बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टका नाममा जय मसीह। साँच्चै आजको दिन परमेश्वरले तपाईँ अनि मेरो निम्ति नयाँ स्वतन्त्रतालाई ल्याउनु भएको छ, नयाँ शक्तिशाली उपस्थितिलाई ल्याउनु भएको छ र यसबाट हामी परमेश्वरको ज्योतिमा हिँड्नको लागि, परमेश्वरको ज्योतिलाई आफ्नो जीवनमा ग्रहण गर्नको लागि र परमेश्वरले देखाउनु भएको बाटोमा कसरी जिउन सक्छौँ सो कुरालाई आजको दिनमा हामी सिक्नेछौँ। साँच्चै धर्मशास्त्र तपाईँ र मेरो निम्ति एउटा आज्ञा गर्दछ, जुन आज्ञामा जिउँदै गर्दा हामी ज्योतिमा हिँड्न थाल्छौँ र हाम्रो ज्योतिसँग हाम्रो सम्बन्ध भएको हुन सक्दछ। अनि त्यो ज्योति चाहिँ स्वर्गीय ज्योति हुनुहुन्छ, जसले तपाईँ अनि मेरो परिस्थितिहरूलाई बदलिकन हामीलाई आशिष गर्नुहुन्छ। हामी यो घडी चाहिँ पहिलो यूहन्ना 1 अध्याय जसको 5 देखि 10 सम्मको खण्डलाई पाठ गर्नेछौँ र यसबाट पाएको आशिष हामी एकअर्कासँग बाँडचुट गर्नेछौँ। जब तपाईँले यो खण्डलाई पाठ गर्नुहुन्छ अनि यसबाट तपाईँ कुनै त्यस तपाईँभित्र नयाँ प्रकाश आउँछ भने तपाईँले कमेन्टमा लेख्नुहोला, ताकि हेर्ने हरेकलाई पनि त्यसले आशिष तुल्याउन सकोस्। यसरी सुरु गर्नुहुन्छ, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिनीहरूलाई सुनाउँछौँ त्यो त्यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँधेरो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा हिँड्छौँ भने हामी झुटा बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफूले आफूलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचनमा हामी हुँदैनौँ। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँलाई अनि मलाई आशिष गर्नुभएको होस्। जब यो वचनलाई हामी पाठ गर्छौँ, यो वचनलाई पाठ गर्दै गर्दा चाहिँ हाम्रो जीवनमा एउटा उत्साह आउँछ, एउटा सान्त्वना आउँछ। ए, मेरो जीवनमा जो पाप छ, म जुन अधर्ममा जिएको छु, मैले जतिवटा गल्तीहरू गरेको छु, यी सबैको बावजुद पनि परमेश्वर तपाईँ र मलाई प्रेम गर्नुहुँदैछ। एउटा प्रेमको नयाँ मार्ग तपाईँले भेट्टाउनुहुन्छ, एउटा आशा तपाईँले भेट्टाउनुहुन्छ। हामी संसारमा रहँदै गर्दा पाप, अधर्म, दुर्बलता, नरकको बिचमा हामी एउटा सम्बन्ध जोडिरहेको हामी देख्न पाउँदछौँ। अनि बाइबल धर्मशास्त्रले हामीले एउटै कुरा बताउँछ कि आज तपाईँ ज्योतिमा हिँड्न चाहनुहुन्छ भने तपाईँ असत्यताको बाटोलाई छोड्नुपर्छ र सत्यताको बाटोमा जिउनुपर्छ। अनि यो बाटो जिउँदै गर्दा चाहिँ तपाईँ सबै घडी नै, हर घडी नै शुद्धता र पवित्रतामा जिउन सक्नुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ बाइबलले दिँदैन। बाइबलले भन्छ तपाईँ पापमा जिउन सक्नुहुन्छ, तपाईँको जीवनमा अधर्म हुन सक्छ, तर यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भनेदेखि नि तपाईँ अधर्म चाहिँ गरिरहनुहुन्न। तपाईँ ज्योतिमा हिँड्ने व्यक्तिले नि अन्धकारमा कहिले पनि आफ्नो पाइलाहरूलाई हाल्दैन। यहाँनिर यसरी सुरु गर्नुहुन्छ, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौ यो त्यही हो, त्यो त्यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँधेरो छैन। परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ र उहाँमा अँधेरो छैन। तपाईँलाई थाहा छ मानिसको जीवनमा चोटपटक कहिले लाग्छ, मानिस बाटोमा हिँड्दै गर्दा कहिले लड्छ? अन्धकारमा। तर जब ज्योतिमा ऊ हिँड्छ भने ऊ लड्दैन। उसको जीवनमा ज्योतिले बास गरेको छ भने उसमा हानि हुँदैन। उसको जीवनमा कतिपल्ट अन्धकारपूर्ण कामहरू हुँदै गर्दा, अधर्मले उसको जीवनमा काम गर्दै गर्दा चाहिँ ऊ लड्छ, ऊ विभिन्न प्रकारको चोटपटकमा हुन्छ, उसको जीवनमा क्षति हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा पनि त्यो ज्योतिलाई तपाईँले ग्रहण गर्न चाहनुहुन्छ भने, तपाईँ ज्योतिसँग हिन्डुल गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो जीवनलाई प्रभुको राज्यमा पाउनुहुन्छ। तर यदि तपाईँ अँध्यारोमै हिँड्नुहुन्छ भनेदेखि त बाइबल धर्मशास्त्रले भन्छ उहाँमा चाहिँ कति पनि अँधेरो छैन। अनि त्यो अन्धकार चाहिँ परमप्रभुबाट होइन, त्यो चाहिँ अन्धकारको शक्तिबाट हो। त्यो 3:6 भन्छ, यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमै हिँड्छौँ भने त हामी झुटा बोल्छौँ र सत्यमा चल्दैनौँ भन्नुहुन्छ। भन्नुको अर्थ नि हाम्रो सङ्गति परमेश्वरसँग छ। म एउटा विश्वासी हुँ, म असल विश्वासी हुँ, मैले परमेश्वरलाई चिनेको छु, म परमेश्वरको बारेमा जान्दछु भनिकन तपाईँ र म भन्छौँ अनि हामी अन्धकारमै हिँड्छौँ भनेदेखि चाहिँ त्यसले चाहिँ तपाईँ र मलाई कहिले पनि त्यो सत्यतामा लाँदैन भन्छ। त्यसले चाहिँ झुटो बोल्दैछ। किनभने ज्योतिमा हिँड्ने व्यक्तिहरू चाहिँ ख्रीष्टलाई व्यक्तिहरू चाहिँ ज्योतिमा हिँड्ने व्यक्तिहरू हो। अनि तपाईँ पनि ज्योतिमा नहिरिकन अन्धकारमा जिउनुहुन्छ भनेदेखि चाहिँ तपाईँ ख्रिस्टलाई चिन्ने व्यक्ति होइन, अथवा म ख्रिस्टलाई चिन्ने व्यक्तिहरू होइन। अनि मैले यसको अर्थ चाहिँ तपाईँलाई दोस्याउन खोजेको होइन, तर मैले भन्नु खोजेको एउटा परमप्रभुको वचनले सिकाएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामी अन्धकारमा हुन सक्छौँ, तर ख्रिस्टको ज्योतिभित्र हामीले प्रवेश गर्नुपर्छ। आजको दिन, यो बिहान अथवा साँझ, यो जुन घडी तपाईँ वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँले आफ्नो जीवनलाई ख्रिस्टको ज्योतिभित्र लानुपर्छ। जब तपाईँ ख्रिस्टको ज्योतिले ढाकिनुहुन्छ नि, तपाईँका सबै पापहरू, तपाईँको सबै अधर्महरू तपाईँबाट हटिजान्छ। किनभने पाप र अधर्म चाहिँ अन्धकारको काम हो, दुष्टताको काम हो। जब तपाईँ ज्योतिमा आउनुहुन्छ, अन्धकार तपाईँको जीवनमा कार्य गर्ने मौका पाउँदैन। त्यसकारण मेरो प्रिय मित्रहरू, प्रभुका प्रियजनहरू, मेरा दाजुभाइ अथवा दिदीबहिनीहरू, आमा बुवाहरू, तपाईँले सिक्नु र जान्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र म अँध्यारोमा हिँड्नु हुँदैन, अन्धकारमा हिँड्नु हुँदैन। किनभने अँध्यारोको राज्य, अँध्यारोको शासन चाहिँ डरलाग्दो छ। त्यसले तपाईँ र मलाई कहिले पनि फाइदा गर्दैन। त्यसले जहिले पनि हामीलाई नकारात्मक कुराहरूमा, हाम्रो शारीरिक दुर्बलताहरूमा, हाम्रो जीवनको परिस्थितिहरूलाई बिगार्दै लान्छ। तर ज्योतिमा हिँड्नेहरूले चाहिँ परमेश्वरको राज्यलाई ग्रहण गर्छन्, ज्योतिमा हिँड्नेहरूले चाहिँ परमेश्वरको महिमालाई ग्रहण गर्छन्, अनि उनीहरू चाहिँ सधैँभरि नै परमेश्वरसँगै रहन्छन् भनिकन बाइबलले भन्छ। अनि साथले भन्छ, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ भन्छ। भन्नुको अर्थ नि, हामी कसरी शुद्ध हुन सक्छौँ, हामी कसरी पवित्र हुन सक्छौँ त भन्दा ज्योतिमा हिँडेर। जब ज्योतिमा हिँड्न थाल्छौँ नि, येशूको रगतले तपाईँ र मेरो पापलाई शुद्धता गर्दछ। तपाईँ र मेरो जीवनको अपवित्रतालाई हटाइकन, तपाईँ र मेरो दागलाई हटाइकन हामीलाई पवित्रतामा स्वर्गीय परमेश्वरको राज्यमा उहाँले खडा गर्नुहुन्छ। अनि यो चाहिँ तपाईँ र मेरो बल बुद्धिले हुँदैन, हाम्रो शक्तिले हुँदैन, यो त केवल परमप्रभुको उपस्थितिले हुन्छ, उहाँको अनुग्रहबाट हुन्छ, उहाँको रगतबाट हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजकै दिनदेखि नै तपाईँले अन्धकारको मार्गहरूलाई छोडेर, अन्धकारपूर्ण बाटोहरूलाई छोडेर, असत्यताको बाटोहरूलाई छोडेर तपाईँले ज्योतिलाई अपनाउनुहोस् र ज्योतिमा हिँड्नुहोस्। जब तपाईँ र म ज्योतिमा हिँड्छौँ नि मेरो प्रिय मित्र, हाम प्रभुका जनहरू, तपाईँहरूले चाहिँ आफ्नो जीवनका सबै पापबाट, सबै अधर्मबाट तपाईँ शुद्ध हुनुहुनेछ र तपाईँ र म पवित्र भइकन उहाँको राज्यमा खडा हुनेछौँ। त्यसो भए अन्धकारको काम चाहिँ के त, ज्योतिको काम चाहिँ के त भन्ने कुराहरू आउन सक्छ। गलातीको पुस्तकमा हामीले धेरैपल्ट पाठ गरेको यो विषयहरू हो, अनि जस अन्तर्गत हामीले सिक्दै पनि आएका छौँ र परमेश्वरको राज्यलाई हामीले घोषणा पनि गर्दै आएका छौँ। जो अन्तर्गत आजको दिन पनि म तपाईँहरूलाई सानो खण्डलाई पाठ गरिकन हजुरहरूको बिचमा बोल्न चाहन्छु। गलातीको पुस्तक 5 अध्याय जसका चाहिँ 19 देखि हामीले 23 सम्म हेर्दै गर्दा सिकिन्छ, पाप स्वभावका कामहरू प्रत्यक्ष छन् भन्छ। भन्नुको मतलब अन्धकारको काम अथवा अन्धकारपूर्ण जीवन, अन्धकारपूर्ण चाल भनेको चाहिँ के त भन्दा व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा अनि पीडकपन, मोजमजा र अरू यस्तै जसका विषयमा अघि पनि दिएकै हुँ र जस जसले यस्ता काम गर्छन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन् भन्छ। भन्नुको अर्थ तपाईँले यहाँनिर पहिलो यूहन्ना 1:7 गएर हेर्नुभयो र भने र गलाती 5:19 तपाईँले 21 सम्मको घटनालाई हेर्नुभयो भने एउटै कुरा पाउनुहुन्छ। 7ले भन्छ, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्दछ भनेर भन्दछ। भन्नुको मतलब त्यो पापहरूबाट शुद्ध गर्ने नि केवल येशू मात्रै हुनुहुन्छ। तर तपाईँ त्यो अन्धकारमै हिँडिरहनु चाहिँ हुँदैन, तपाईँ ज्योतिमा हिँड्न थाल्नुपर्छ। तपाईँको पाइला चाहिँ ज्योतितर्फ लानुपर्छ। भन्नुको मतलब नि अब तपाईँले पाप गर्न छोड्नुहुन्छ, अब तपाईँको जीवनको अधर्महरू सबै कुरालाई तपाईँले त्याग्दै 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 जानुहुन्छ। अनि त्यो चाहिँ तपाईँ र मेरो बल र बुद्धिले होइन, तर परमेश्वर स्वयं नै हामीलाई सिकाउनुहुन्छ। 8ले भन्छ, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र हाम्रा सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य अनि धर्मी हुनुहुन्छ भन्नुहुन्छ। भन्नुको अर्थ तपाईँ र मेरो जीवनमा पाप थियो, तपाईँ र मैले अधर्म गरेका थियौँ। हाम्रो जीवनमा हामीले जतिसुकै धर्म कर्म गरे तापनि, जतिसुकै असल गरे तापनि हाम्रो जीवनमा पाप कहीँ न कहीँ थियो। ती पापको बदली मृत्यु थियो, तर त्यो पापलाई परमेश्वर येशू ख्रीष्टले आफ्नो रगतको बलिद्वारा मूल्य चुकाउनु भयो र तपाईँ र मलाई जीवन दिनुभयो। त्यसकारण बाइबलले भन्छ येशू ख्रीष्टमा चाहिँ क्षमा छ, येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन छ। तर त्यो कुन घडी त भन्दा नि पापलाई स्वीकार गर्दै गर्दा तपाईँले जब, मैले जब येशूलाई भन्छु, प्रभु मैले यो पाप गरेँ, मैले यो अधर्म गरेँ, मैले तपाईँको विरुद्धमा, तपाईँको व्यवस्थाको विरुद्धमा, तपाईँको प्रतिज्ञाको विरुद्धमा जब तपाईँ र मैले पाप गरेँ भनेर हामी बाइबलमा पुरै प्रभुसँग भन्छौँ भने नि उहाँले तपाईँ र मेरो सबै पापलाई क्षमा गर्नुहुन्छ भनेर बाइबलले भन्छ। उहाँ सबै अधर्मबाट हामीलाई मूल तिरिकन शुद्ध पार्नुहुन्छ भनेर नि बाइबलले भन्छ। त्यसकारण तपाईँ र मेरो जीवन चाहिँ शुद्धताको जीवन हो, पवित्रताको जीवन हो, महिमाको जीवन हो, आशिषको जीवन हो। अनि यो जीवनमा चाहिँ अन्धकारलाई काम गर्ने मौका दिनु हुँदैन। 10ले भन्छ, यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामीले उहाँलाई झुट्टा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन भन्नुहुन्छ। भन्नुको अर्थ जब तपाईँ प्रभुको वचनको बारेमा सिक्नुहुन्छ अनि तपाईँलाई लाग्छ ममा त केही गल्ती नै छैन, मैले त कहिले पापै गरेको छैन, मैले जन्मेदेखि नै त्यस्तो मेरो नराम्रो स्वभावहरू छैन, व्यवहारहरू छैन, बोलीचाली नराम्रो छैन, म त पापमा छैन भने तपाईँले भन्नुहुन्छ भने बाइबलले भन्छ तपाईँ झुटो बोल्दै हुनुहुन्छ अथवा म झुटो बोल्दैछु। किनभने मानिस जन्मजातै पाप स्वभावमा छ, मानिसमा लोभ छ, स्वार्थता छ, घमण्ड छ, अहङ्कार छ, विभिन्न प्रकारका इबीहरूले भरिएको छ। तर ती सबै कुरामाथि विजय हुने चाहिँ केवल एउटै कुरा येशूको रगत। अनि जब तपाईँले येशूको रगतलाई आफूमा स्वीकार गर्नुहुन्छ र येशूलाई भन्नुहुन्छ, प्रभु तपाईँको रगत मलाई दिनुहोस्, तपाईँको पवित्र सामर्थ्य मलाई दिनुहोस् र तपाईँको स्वर्गीय राज्यले मलाई आफ्नो महिमामा, आफ्नो अनुग्रहमा खडा गर्नुहोस् भनिकन जब तपाईँ र म बोल्छौँ भने परमेश्वर तपाईँ र मलाई उद्धार गर्नलाई, परमेश्वर तपाईँ र मेरो जीवनमा आशिष गर्नलाई हामीलाई हर बखत तयार हुनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। त्यसकारण हामी पाप गर्ने होइन, तर पापलाई छोड्ने र धार्मिकतामा जिउने मानिसहरू हुनुपर्छ। अधर्मको बन्धनलाई छोड्ने र ज्योतिमा हिँड्ने मानिसहरू हुनुपर्छ। किनभने ज्योतिमा हिँड्नु भनेको चाहिँ परमेश्वरको राज्यको निम्ति तयारी हुनु हो। ज्योतिमा हिँड्नु भनेको चाहिँ परमेश्वर सँगसँगै जिउनु हो। ज्योतिमा हिँड्नु भनेको चाहिँ पवित्र आत्माको उपस्थितिमा भरिनु हो। ज्योतिमा हिँड्नु भनेको चाहिँ तपाईँले आफूभित्र भएका दुर्बलताहरूलाई देख्नु हो। किनभने अन्धकारमा चाहिँ कसैले पनि केही कुरा देख्दैन, तर जो व्यक्ति ज्योतिमा आउँछ नि अनि उसले आफूमा भएको दाग, आफूमा भएको खोट, आफूमा भएको समस्याहरू सबै कुरा उसले थाहा गर्छ। अनि जब त्यो थाहा गर्नु मात्रै चाहिँ ज्योतिमा हुनु होइन, ज्योतिमा हुनुको अर्थ चाहिँ त्यो थाहा भइसकेपछि त्यसलाई धुनु, पखाल्नु, शुद्ध गर्नु पनि बाइबलले सिकाउँदछ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वर तपाईँ र मेरो जीवनमा आजको यो दिन काम गर्न चाहनुहुन्छ अनि हामीलाई त्यो उत्साह दिन चाहनुहुन्छ कि हामी ज्योतिमा हिँडोस्, हामीले ज्योतिलाई आफ्नो जीवनमा अपनाओस्, आफ्ना पापहरूलाई जानोस्, बुझोस् र आफ्नो मेरो पापको निम्ति, तपाईँको पापको निम्ति येशूले कलवरीको क्रुसमा दिनुभएको बलिदानलाई सम्झोस् भन्ने उहाँ चाहनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन चाहिँ हाम्रो निम्ति आशिषको दिन हो। अनि यो दिनमा हामी अर्को एउटा खण्डलाई पाठ गर्नेछौँ, पहिलो यूहन्ना 3 अध्याय जसको 7 देखि 9 सम्म गएर तपाईँले हेर्नु भने यसरी लेखेको पाउँछौँ, साना बालक हो, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्, जसले ठिक काम गर्छ त्यो धार्मिक हो, जस्तो उहाँ धार्मिक हुनुहुन्छ। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ र दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। आमेन। हेर्नुहोस् त, यो वचन साह्रै नै आशिषमय छ, मिठो छ। अनि तपाईँ र मलाई कतिपल्ट यो कडवा पनि लाग्न सक्छ होला, तितो पनि लाग्न सक्छ, किनभने धेरैपल्ट हाम्रो जीवन हामी पाप गरिरहेका हुन्छौँ, हामी अधर्म गरिरहेका हुन्छौँ। अनि यहाँनिर दुईवटा कुरा बताएको छ, जो परमेश्वरका बालकहरू छन्, जो परमेश्वरबाट जन्मेको छ त्यसले चाहिँ पाप गर्दैन भनेर भन्छ। भन्नुको अर्थ 7 को तपाईँले सुरुमै हेर्नु भने यसरी सुरु गर्नुहुन्छ, 3 को 7 सुरु हेर्नुभयो भने साना बालक हो, कुनै मानिसले तिमीलाई छल्न नपाओस् भन्नुहुन्छ। भनेको मानिस कसै न कसैले तपाईँलाई छल्न खोज्छ। अनि के विषयमा छल्न खोज्छ त भन्दै गर्दा यहाँ लेख्छ, जसले ठिक काम गर्छ त्यो चाहिँ धार्मिक हो भन्छ। अनि जस्तो उहाँ धार्मिक हुनुहुन्छ। हेर्नुहोस् है, कसै मानिसले तिमीलाई छल्न नपाओस्, के द्वारा त भन्दा जसले ठिक काम गर्छ त्यो धार्मिक हो, जस्तो उहाँ धार्मिक हुनुहुन्छ। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलस सुरुदेखि नै पाप गर्दै आएको छ भन्छ। भन्नुको मतलब तपाईँ पाप गर्दै हुनुहुन्छ, तरै पनि मानिसले तपाईँलाई भन्छ तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ, तपाईँ स्वर्गको निम्ति ग्रहणयोग्य हुनुहुन्छ भने तपाईँ छलिँदै हुनुहुन्छ। है मेरो प्रिय मित्र, तपाईँको जीवनमा अल्झो आउँदैछ, किनभने पापलाई लिएर तपाईँ स्वर्गमा जान सक्नुहुन्न, पापलाई लिकन तपाईँ ज्योतिमा हिँड्नै सक्नुहुन्न, किनभने ज्योतिमा हिँड्दै गर्दा त पापलाई तपाईँले पश्चाताप गरेको हुनुपर्छ। ज्योतिमा हिँड्दै गर्दा त तपाईँको जीवनमा एउटा पापको दाग त हटिसकेको हुनुपर्छ, किनभने ज्योतिमा त अन्धकारको काम टिक्नै सक्दैन भनेर बाइबलले भन्छ। अब त्यो अन्धकारको काम चाहिँ कोबाट आउँछ त भन्दा जसले पाप गर्छ त्यो चाहिँ दियाबलसको हो भन्नुहुन्छ। भन्नुको अर्थ नि, यदि हामी पाप गरि नै रहन्छौँ भने, पापमा जी नै रहन्छौँ भने त्यो चाहिँ दियाबलसको हो भन्नुहुन्छ।
अनि यो दिन तपाईँले थाहा गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा कि म दियाबलसको हुँ या परमेश्वरको हुँ। यदि तपाईँलाई लाग्छ कि म परमेश्वरको हुँ भने तपाईँलाई लाग्छ भने तपाईँ ज्योतिमा हिँडेको हुनुपर्छ, तपाईँले धार्मिक काम गर्नुपर्छ, तपाईँ धार्मिकतामा जिएको हुनुपर्छ। किनभने यहोवा परमेश्वर जसरी धार्मिक हुनुहुन्छ, पुत्र येशू ख्रीष्ट जसरी धार्मिक हुनुहुन्छ, पवित्र आत्मा जसरी धार्मिक हुनुहुन्छ, हामी पनि त्यसरी नै धार्मिकतामा जिएको हुनुपर्छ। यसको अर्थ यो होइन हामीबाट पापै हुँदैन, हुन्छ। बाइबलले भन्छ यदि कसैले ममा पापै छैन भनी भन्छ भने त्यसले झुट बोल्छ भनेर त बाइबलले लेखेको छ। तर जो ख्रीष्टमा छ त्यसले पाप गरी चाहिँ रहँदैन। पाप गर्न सक्छ, उसले गल्ती गर्न सक्छ, गल्ती बोल्न सक्छ, गल्ती जिउन सक्छ, गल्ती हेर्न सक्छ, तर उसले पश्चाताप गरिकन परमेश्वरलाई भन्छ, प्रभु मैले भुल गरेको छु। जब 9 जान्छ नि यसरी भन्नुहुन्छ, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो भन्नुहुन्छ। यो चाहिँ मैले बोलेको कुरा होइन, बाइबलले प्रष्ट बताइदिएको छ। अनि बाइबलमा 3:7 सुरुले भन्छ, साना बालक तिमीलाई कसैले छल्न नपाओस् भन्छ। धेरैपल्ट मानिसहरूले छल्छ, धेरैपल्ट हामी मण्डलीमा गलत शिक्षाहरू हुँदै गर्दा मानिसहरू यसमा चाहिँ छलिएको हामी भेट्न पाउँदछौँ। अनि पाप गर्ने एउटा उत्साहहरू पाउँदछ, किनभने मानिस हो, मान्छेले पाप गर्छ अनि पाप गर्नु चाहिँ ठुलो कुरा होइन भनेर सिकेको हामी शिक्षा पाउँदछौँ। मेरो प्रिय मित्र, पाप गर्नु ठुलो र सानो कुरा म जान्दिनँ, तर बाइबलले चाहिँ के भन्छ त भन्दा पाप गर्दै गर्दा, पाप गरिरहँदै गर्दाखेरि चाहिँ त्यो परमेश्वरको सन्तान कहलिँदैन, त्यो चाहिँ दियाबलसको सन्तान कहलिन्छ र दियाबलसको सन्तान चाहिँ कहिले पनि परमेश्वरको राज्यको हकदार हुँदैन। त्यसकारण अन्तमा 10 भन्छ नि, परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो यसैबाट प्रष्ट हुन्छ। ठिक काम नगर्ने व्यक्ति परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन भन्नुहुन्छ। भन्नुको अर्थ यति चोटिलो, यति घत लाग्दो र यति तितो छ यो कुरा सत्यता है, जो कुरालाई हामीले स्वीकार गर्न नसक्दै गर्दा यसले साह्रो नै पीडा बनाउँछ। तर यदि तपाईँले यसलाई स्वीकार गर्न सक्नुभयो भने यो यति मिठो छ, यो यति आनन्ददायी छ कि तपाईँ ख्रीष्टसँग कसरी जोडिने, तपाईँ ज्योतिमा कसरी हिँड्ने भनेर तपाईँले थाहा पाउनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन, यो घडी, यो समय तपाईँले आफ्नो जीवनलाई प्रभुसँग जोड्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु म दियाबलसको सन्तान हुन चाहदिनँ, तर म चाहिँ ख्रीष्टको सन्तान हुन चाहन्छु, म तपाईँको ज्योतिमा हिँड्न चाहन्छु, त्यसकारण मलाई तपाईँको मार्गमा खडा गर्नुहोस्। पिता परमेश्वर तपाईँलाई अगुवाई गर्नुहुनेछ। हुन्छ, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल र कमजोर छौँ। हामीले हिजो पाप गरेका, आज पाप गरेका र भोलि पनि हाम्रो जीवनमा पाप हुन सक्छ। तर यी सबै पापको बावजुद पनि प्रभु तपाईँको कलवरीको क्रुस हाम्रो निम्ति मूल्यवान छ, जुन क्रुसको रगतले हाम्रा सबै पापलाई क्षमा गर्नुहुन्छ। अनि तपाईँको वचनले हामीलाई यो पनि कुरा सिकाउँछ, मेरो जन पापमा डुबिरहँदैन, मेरो जन पापमा लागिरहँदैन, मेरो जनले चाहिँ भुल गल्ती गरिरहँदैन, किनभने उसँग त मेरो स्वभाव हुन्छ। साँच्चै ख्रीष्टको स्वभावले चाहिँ पापलाई प्रेरित गर्दैन, तर धार्मिकतालाई रद्द गर्छ र पवित्रतालाई त्यसले घोषणा गर्ने काम गर्छ। पवित्र आत्मा परमेश्वर, तपाईँ हाम्रो जीवनमा आउनुहोस्। हाम्रो जातिलाई, हाम्रो मानिसलाई दुर्बलतामा, अपवित्रतामा, अशुद्धतामा होइन, तर तपाईँ येशूको रगतमा, तपाईँको स्वर्गीय सामर्थ्यमा खडा भई तपाईँको नाउँलाई घोषणा गर्ने शक्तिशाली उपस्थिति हामीलाई दिनुहोस्। हाम्रो अधर्महरूलाई जान्न सकौँ, हाम्रा दुर्बलताहरूलाई थाहा गर्न सकौँ र तीबाट प्रभु भागिकन तपाईँको राज्यमा खडा हुन तपाईँ परमप्रभुले नै हामीलाई सहायता गर्नुभएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। हाम्रो जीवनको सबै दुर्बलता र कमजोरी येशू तपाईँको रगत बोल्छु। हामीले हाम्रो जीवनमा गरेका गल्ती र भुलहरूलाई येशू तपाईँको रगत बोल्छु। ती सबैबाट तपाईँको महिमा अनि प्रशंसा भएको होस्। पिता परमेश्वर, हामी जान्दछौँ हाम्रो पाप र अधर्मको निम्ति तपाईँ कलवरीको क्रुसमा मर्नुभएको छ र तपाईँको धार्मिकताले हामीलाई पवित्र तुल्याउनु भएको छ। तपाईँको त्यो पवित्र तुल्याउने रगतको लागि धेरै धन्यवाद दिन्छु र यो समय तपाईँ परमप्रभु हामीसँग रहेर आशिष गर्नुहोस्। हामीलाई प्रभु तपाईँको सन्तान हुँदै धार्मिकतामा जिउन, पवित्रतामा जिउन सहायता गर्नुहोस्। मेरो बल र बुद्धिले यो सम्भव छैन, त्यसकारण तपाईँको अनुग्रह हाम्रो निम्ति पर्याप्त मात्रामा खडा गर्नुहोस् र तिनै अनुग्रहद्वारा हामी तपाईँको राज्यमा डोरिन सकौँ। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुभएको छ, गर्नुहुनेछ। तपाईँलाई सत्यता र पवित्रतामा डोर्याउनुहुनेछ र तपाईँ साँच्चै पक्कै ख्रीष्टको सन्तान, परमेश्वरको सन्तान हुनुहुनेछ र दियाबलसको हरेक युक्तिलाई रद्द गर्दै उहाँको राज्यमा खडा हुनुहुनेछ। बेथेल टिभीलाई यतिसम्म प्रेम गर्नुभयो, नजिकतामा जानुभयो, त्यसको लागि धन्यवाद। अझै पनि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्ना मित्रजनहरूमा यसलाई सेयर गर्नुहोला। र कुनै पनि तपाईँको जिज्ञासा भए हामीसँग सम्पर्क कमेन्टमा लेख्नुहोला, ताकि हामी एक दुसराको निम्ति प्रार्थना गर्नेछौँ। र तपाईँले पाएको कुनै आशिष छ भने त्यो आशिषलाई पनि तपाईँले लेख्नुहोला। तपाईँको आशिषलाई अरू मानिसहरूले पनि अझै नजदिकबाट सुन्न सक्नेछन् र उनीहरूको जीवनमा पनि अर्को नयाँ आशिषको मार्गहरू खुल्नेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँलाई आशिषित तुल्याउनु भएको होस्।